पत्रकारलाई खुसी पार्न बालुवाटारमा सारङ्गी साँझ। प्रधानमन्त्रीले यसरी बाँसुरी बजाए।
यो धुन एकदमै सहृदयताको धुन।
मंगलबार साँझ प्रधानमन्त्री निवास बालुवाटार संगीतमय बनेको थियो। मदन भण्डारी कला प्रतिष्ठानले आयोजना गरेको सारङ्गी साँझ प्रधानमन्त्री ओलीको इच्छामा आयोजना भएको थियो, जसमा प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओली, झलनाथ खनाल, माधव नेपाल सहित नेकपाका सचिवालय सदस्य, सरकारका मन्त्री, नेकपाका केही स्थायी कमिटी सदस्य र केही मिडियाका सम्पादकहरू सहभागी रहेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पूर्व प्रधानमन्त्रीहरू झलनाथ खनाल र माधव कुमार नेपाललाई दायाँ बायाँ राखेर बाँसुरी बजाएको फोटो सोसल मिडियामा खुबै सेयर गरिएका छन्। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले भनेको भन्दै सेतोपाटीले लेखेको छ, सचिवालय सदस्य र 25 जना सम्पादक कार्यक्रममा सहभागी हुनुहुन्थ्यो। नेपालका सबै मौलिक बाजा र धुन प्रस्तुत गरिएको हो। सूर्य थापाले भनेअनुसार कार्यक्रम सञ्चालक दिनेश डीसीले प्रधानमन्त्रीलाई मञ्चमा बोलाएका थिए। मञ्चमा पुगेर प्रधानमन्त्रीले पूर्व प्रधानमन्त्रीहरूलाई पनि सँगै बाजा बजाउँ भनेर प्रस्ताव राखेपछि उनीहरू पनि मञ्चमा गएका थिए। त्यसपछि प्रधानमन्त्रीले बाँसुरी र दुई पूर्व प्रधानमन्त्रीहरूले सारङ्गी बजाएका थिए।
साथीहरूले त्यहाँबाट चाहिँ त्यो मोबाइलले फोटो नखिच्दिनु होला, त्यतापट्टिबाट, यताबाट खिच्दा राम्रो नदेखिएला। कलाकार साथीहरूलाई भनेको, टोपी लगाउनु हुने साथीहरूलाई, उहाँ पनि भुइँचालोमै काम गाह्रो रहेछ।
सारङ्गी र बाँसुरी प्रधानमन्त्री ओलीको प्रिय बाजा भएको र उनले बालकोट स्थित निवासमा पनि सारङ्गी र बाँसुरी सजाएर राखेको समाचारमा उल्लेख छ। उनको निवासमा बाँसुरी र सारङ्गी देखेका कार्यक्रम सञ्चालक दिनेश डीसीले सोही सारङ्गी र बाँसुरीकै प्रसङ्ग उठाएर प्रधानमन्त्री ओलीलाई मञ्चमा बोलाएका थिए। सारङ्गी साँझको अवसर पारेर बालुवाटारको भवनलाई दीपावलीमा जस्तै झक्की झकाउ पारिएको थियो अनि सो सांगीतिक कार्यक्रममा पूर्वको पालकदेखि पश्चिमको देउडासम्मका 12वटा मौलिक धुनहरू बजाइएको थियो। सो कार्यक्रमलाई खानपिन र भेटघाटको साथसाथै रमाइलो कार्यक्रमको रूपमा लिइएको अधिकारीहरूले बताएका छन्। यो संगीत कार्यक्रममा नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कार्यक्रमको सिलसिलामा पोखरामा भएको हुनाले उपस्थित भएका थिएनन्। यो कार्यक्रमलाई पहिलो पोस्ट अनलाइनले मुटु नभएका सम्पादकहरूलाई रिझाउन बालुवाटारमा गरिएको एक सांगीतिक कार्यक्रम भनेर लेखेको छ। यसअघि प्रधानमन्त्री ओलीले सरकारका सकारात्मक कामहरू बारेमा लेख्ने मुटु कुनै सम्पादकसँग नभएको भनेका थिए। नेपाल चेम्बर अफ कमर्सको व्यवसायीहरूसँगको भेटघाट कार्यक्रममा प्रधानमन्त्री ओलीले सरकारका राम्रा कामहरूको विषयमा समाचारमै नबन्ने गरेको भनेर गुनासो गरेका थिए।
दुःखको कुरा हो, केही सञ्चार माध्यमहरूले हामीलाई यताको भाग र उताको भाग भनेर अत्यन्तै अपमान गरेका छन्। हामी यसको गोठभित्र, त्यसको कटेरोभित्र, यसको झुन्डभित्र परेका मान्छे होइनौँ। हामी हरेक इन्डिपेन्डेन्ट नेताहरू।
राष्ट्रिय मिडियाका सम्पादकहरूलाई डाकिएको भनिएको सो बैठकमा ओलीले आफूसँग नरिसाउन समेत आग्रह गरेका थिए भनेर पहिलो पोस्टले लेखेको छ। बाँसुरी बजाएको तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।